दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो नेपाल भारत सम्बन्ध विशेष कुराकानी। नेपालको तीनतिरको छिमेकी देश भारत र नेपालको सम्बन्धलाई सुपरहिट बनाउनुपर्छ भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दिल्ली यात्राको क्रममा भन्नुभएको थियो। नेपाल भारत बीचको सम्बन्धलाई बदलिएको परिवेशमा कसरी सुपरहिट बनाउन सकिन्छ, यसका सूत्रहरू के हुन्, यसका रोडम्यापहरू के हुन सक्छन्, यसका विविध आयामहरूबारे आज हामी कुरा गर्नेछौँ। एकजना युवा राजनीतिज्ञ जो दलीय रूपमा लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सचिव हुनुहुन्छ, जसले विद्यार्थी फ्रन्टबाट आफ्नो राजनीतिक भविष्य यहाँसम्म ल्याउनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मनिष मिश्र, सचिव लोसपा, स्वागत छ सर।
धन्यवाद।
मैले पृष्ठभूमिमा भने नि सर, नेपाल भारत सम्बन्ध युगौँदेखि प्रगाढ छ, यसमा दुई मत रहेन।
ठिक छ।
पछिल्लो पटक हाम्रा प्रधानमन्त्रीले दिल्लीको भ्रमण गर्दा भारतीय प्रधानमन्त्रीले यो सम्बन्ध सुपरहिट बनाउनुपर्छ भनेर एकदमै जोडतोडका साथ भन्नुभयो। यसलाई सुपरहिट बनाउने सूत्र के हो?
अब हेर्नुहोस्, सुपरहिट भनेको अति राम्रो, धेरै राम्रो, उत्कृष्टलाई हामी नेपाली भाषामा भन्यो भने त्यसलाई भन्न सकिन्छ। सुपरहिट भनेको त इङ्ग्लिस वर्ड हो होइन, त्यसलाई हामीले यसरी बुझ्नुपर्छ। र अहिलेसम्म भएका जुन सम्बन्धहरू छन् त्यो सम्बन्ध भनेको खास गरेर भारत र नेपालको कुरा गर्ने हो भने यो एक किसिमको अलौकिक, एक किसिमको भनौँ न नङ मासुको जुन हामी भनिरहेछौँ, बारम्बार भन्ने गरेका छौँ, प्रत्येक फोरममा उठेको आवाजहरू हो होइन। र सांस्कृतिक त छँदैछ, त्यो हाम्रो एक किसिमको सांस्कृतिक भनौँ न नैसर्गिक लगायतका जुन कुराहरू छन् त्यो त हाम्रो छँदैछ, त्यो सम्बन्ध छँदैछ। त्यो सम्बन्धमा अलिकति अर्थतन्त्रलाई जोड दिने, अलिकति जनतालाई एकअर्काप्रति विश्वासको आभास दिलाउने र आगामी मानचित्रमा भारतले नेपाललाई र नेपालले भारतलाई सहयोग गरेको सहयोगलाई अविस्मरणीय बनाउने जुन अलि भारतीय प्रधानमन्त्रीको जुन सोच छ र नेपालका प्रधानमन्त्रीका जुन सकारात्मक सहयोग र भाइब छन्, मलाई लाग्छ त्यो कुरालाई मूर्त रूप दिनका निम्ति भारतका प्रधानमन्त्री जान्नुभएका छन् र त्यसैलाई मलाई लाग्छ सुपरहिटको संज्ञा दिनुभएको छ। यसमा म त्यो अघि नै मूर्तको कुरा गरेँ।
अब यसलाई सुपरहिट बनाउने कसरी त?
अब यसमा मूर्त रूप भनेको के हो त भनेर कुरा गर्दाखेरि अहिलेको इकोनोमिक इरामा, इकोनोमिक समयमा देश भनेको जनता हो र कुनै पनि देश समृद्ध हुनको लागि जनता समृद्ध हुनुपर्छ र जनता समृद्ध हुनको लागि जनता धनी हुनुपर्छ, जनता क्षमतावान हुनुपर्छ, जनताका जुन बेसिक कुराहरू छन्, बेसिक निड छन्, त्योभन्दा माथि उठ्नुपर्छ, जनताको क्रय शक्ति बढ्ने र बढाउनुपर्छ। यो सबै कुराहरू रहनसहन चेन्ज हुनुपर्छ, बोली विचार चेन्ज हुनुपर्छ, शिक्षा लगायतका कुराहरू प्रभाव पार्नुपर्छ। यो सबै कुराहरू देखिने गरी भयो भने भनेर मात्र होइन, जस्तो मैले भन्दैछु, त्यो भनिरहेको छु, म कल्पना गरिरहेको छु कि एक समय यस्तो आउँछ जुन दिन नेपालका प्रत्येक जनता कमसेकम ब्याचलर डिग्री होल्डर होस्, कमसेकम मिनिमम मैले भनेको छु। अहिले त धेरै छैन नि त, अहिले त धेरै हाम्रो भनौँ न शिक्षाबाट वञ्चित भएको पनि धेरै कुराहरू छन् होइन। एक समय यस्तो हुन्छ जसको प्रत्येक जनाको प्रत्येक जनताको खातामा मिनिमम 10 लाख 20 लाख पैसा होस्, त्यो भने मिनिमम होस् नै एकाउन्टमा के। अहिले त होइन, मैले सम्भावना कुरा गर्दैछु, त्यो भनेको पर क्यापिटा इन्कम हो।
त्यो सदीक्षा भयो,
जनता भनेको आफ्नो जुन बेसिक कुराहरू छन्, बस्नको लागि, खानाको लागि, जानको लागि, घुम्नको लागि, कमसेकम घुम्न पनि पाउनुपर्छ भन्ने बेसिक कुरा छ। इलाइट वर्गहरूमा, युरोपियन कन्ट्रीहरूमा त वर्षको एकचोटि घुम्नै पर्छ भन्ने बाध्यता छ। त्यो भनेको त्यो जो मान्छे घुम्न जाँदैन त्यसलाई यो कस्तो खराब खत्तम मान्छे भन्छ। तर हाम्रो कस्तो छैन, घुम्नलाई पैसा जोहो गर्नुपर्ने अवस्थामा छौँ हामी। थोरै मान्छे छन् जो घुम्न जान्छन्, त किनकि हामी आफैलाई पुगिरहेको हुँदैन त घुम्न कहाँबाट जाने, त्यो अवस्थामा छ। त्यो भएर सुपरहिट सम्बन्ध भनेको भोलिको त्यो नेपालको जुन आर्थिक अवस्था छ, नेपालको जुन जनताको जुन जीवन स्तर छ, देशका जुन डेभलपमेन्टका स्ट्रक्चरहरू छन्, डेभलपमेन्टका जुन कुराहरू छन्, त्यो सबैमा ड्रास्टिक चेन्ज कसरी ल्याउन सकिन्छ, त्यो सबै फराकिलो, त्यसमा सबैमा फराकिलो कसरी माराउन सकिन्छ, कसरी त्यो बाँड्न सक्छ भन्ने कुरा देखाउन सक्यो भने त्यसलाई सुपरहिट सम्बन्ध र सुपरहिटको कुराको रूपमा हामी लिन सक्छौँ।
त्यो
त्यो सकेन र अहिलेकै भएको जुन कुराहरू छन् त्यही चलिआयो भने त्यसलाई हामी खासै अर्थ लिँदैनौँ, किनकि हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि हुनेछ।
नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीको नयाँ दिल्लीको त्यो भेटघाटपछि त्यस यताका दिनमा यो सम्बन्धलाई सुपरहिट बनाउने प्रतिबद्धता जस्तै सुपरहिट बनाउने कुनै सङ्केत देख्नु भएको छ तपाईँले?
तपाईँको महत्त्वपूर्ण महत्त्वपूर्ण केही कुराहरू छन् जुन हामीले बुझ्नुपर्छ। जस्तो सबभन्दा प्रथम कुरा जुन उहिले हुनुपर्थ्यो, अब किन भएन म त्यहाँ जान चाहन्न। नेपाल धनी कसरी हुन्छ? हामीले कोही मान्छेसँग कुरा गर्दाखेरि हामी धनी कसरी हुन्छ पहिला त्यो सोच्नुपर्छ हामीले, अनि बल्ल उसँग कुरा गर्ने हो। नेपाल या कुनै पनि देश धनी हुनको लागि त्यो देशमा भएका कुराहरूलाई विश्वको मानचित्रमा सेलेबल हुनु पर्यो, क्रय शक्ति हुनु पर्यो, विश्वले किनिदिनु पर्यो। अनि बल्ल न हामी कहाँ मानौँ हाम्रो बोली राम्रो, मनिष मिश्रा राम्रो बोली बोल्ने मान्छे छ भने 10 जना मान्छेले रुचाइदियो भने त्यो मेरो क्रय शक्ति, त्यो मेरो क्रय शक्ति भयो, त्यो मेरो पावर भयो, त्यो मेरो सेलेबल पोइन्ट भयो। अनि बल्ल मलाई 10 जना मान्छेले भोलि 20 जना मान्छेले 25 जना मान्छेले राम्रो भन्ला। त्यस्तै देशका कुनै पनि कुराहरू, देशका विगतका भएका इतिहासहरू, विगतका भएका संस्कृतिहरू, देशमा भएका स्रोत साधनहरू, त्यसलाई विश्व मानचित्र, विश्व मार्केटमा हामीले सेल गर्न सक्यौँ भने किन्ने क्रेता जुन छ आकर्षित भएर आयो भने बल्ल हाम्रो देशको अर्थतन्त्र बढ्ने हो। हामीसँग भएका कुरा के छ? हामी भनेको हो विश्वको दोस्रो जलस्रोतका धनी देश हौँ, विश्वकै दोस्रो हो। हेर्नुहोस् है, विश्वको पहिलो ब्राजिल छ, मान्छे जान रुचाउँछन्। विश्वको दोस्रो हामी छौँ। हामी खालि भिजिट 20 त भिजिट 30 के 25 23 के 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 भनेर हामी नामाङ्कन गर्छौँ, तर भइरहेको हुँदैनन्, पुरा भइरहेको हुँदैन। किनभने हामीले मान्छे तान्न खोजिरहेछौँ, मान्छे रुचाउन थोरै मान्छे हो। अब कति हामी खालि एभरेस्टलाई मात्र सेल गर्ने त? एभरेस्टको लागि एभरेस्टको नाममा थोरै मान्छे अहिले नेपालीमा आइरहेको छ, अरू कुराहरू त हामीसँग छैन। जुन भएका कुराहरू छ, गौतम बुद्ध, मा जानकी लगायतका जुन कुराहरू छन् त्यसलाई हामी सेल गर्न सकिरहेका छैनौँ। जहाँ सेल भएको छ त्यो मार्केट थोरै छ, थोरै मार्केट सेल गर्न सक्छ, वर्ल्डमा सेल गर्न सकिरहेको छैन। त्यो सँगसँगै हामीसँग भएका जलस्रोत छ, विश्वको दोस्रो जलस्रोतको धनी देश छौँ हामी, त्यसलाई हामी सेल गर्न सकिरहेको थिएनौँ। जुन इन्डियासँग पछिल्लो समय जुन मतलब भन्नुभयो, पछिल्लो समय जुन इन्डिया र भारत र नेपाल बिचको जुन सम्झौता भयो, 10,000 मेगावाट जुन किन्ने कुरा भयो, त्यो भनेको आफैमा अद्भुत कुराहरू। किनकि मार्केट किन्ने रेडी भयो, अथवा उत्पादन गर्नुहोस्, मार्केट खोज्नु परेन। हिजोको दिनमा के थियो कि उत्पादन त गर्ने तर बेच्ने कहाँ?
भनेको नेपाल भारत सम्बन्ध सुपरहिट बनाउने एउटा खुड्किलो यसलाई मान्न सकिन्छ।
एक्ज्याक्टली 100% लिनुपर्छ। यो खुड्किलो मात्र होइन, यो ठुलो खुड्किलोको रूपमा लिनुपर्छ, यो सानो खुड्किलो होइन, ठुलो। किनकि हामीसँग जल छ र जलबाट हामीले ऊर्जा निकालेर हाम्रो मार्केट कहाँ छ? मार्केट कि इन्डिया छ कि चाइना छ? हामी मार्केट दुवैतिर मार्केट हो। त्यही मार्केट इन्डिया पुर्याउनको लागि कम साधन कम स्रोतमा जान्छ, त्यही कुरा चाइना पुर्याउनु पर्यो भने धेरैतिर साधन कुरा धेरै स्रोतको आवश्यकता पर्छ, जुन हामी सक्दैनौँ। धेरै कुराहरू छन् जुन हुँदैन। भोलिको दिनमा हाम्रो कन्स्ट्रक्सन कम्पनीकै कोही कोही काम गर्ने मान्छे बोलायो भने धेरै कुरा चाहिँ इन्डियासँग हामी धेरै कुराहरू मिल्छ, त्यो कारण हाम्रो काम गर्ने इजी छन्, सस्तोमा धेरै सबै कामहरू हुन्छ, चाइनासँग धेरै कुराहरू मिल्दैन। हाम्रो कन्सर्न के भने कुन कुरा कसलाई सेल गर्दाखेरि राम्रो हुन्छ। यो माइनेमा जलस्रोतको माइनेमा, किनकि जलस्रोतको कस्तो हुन्छ, बहाव भनेको उत्तरदेखि दक्षिणतिर हुन्छ। हेर्नुहोस्, दक्षिणदेखि उत्तरतिर हुँदैन, पानी जहिले पनि माथिबाट तलतिर बग्छ र जहाँ फोर्स हुन्छ त्यहाँबाट ऊर्जा निस्किन हो। त्यो भएर जुन किसिमले भारतले सम्झौता गर्यो त्यो भनेको नेपालको लागि हितमा छ।
एउटा जलस्रोत
एउटा कुरा म अर्को कुरामा लिँदैछु, 20 करोडसम्मको अर्थ मन्त्रालयको स्वीकृतिमा कुनै पनि निकायमा लगानी गर्ने जुन भारतलाई जुन ल्यायो, प्रस्ताव ल्यायो र नेपाल सरकारले उसलाई ओके गरेको छ, त्यो पनि एउटा आफैमा ठुलो कुरा हो,
हो। यहाँनिर तपाईँले यो ओके छ भन्नुभयो होइन, जनस्तरमा चाहिँ अलिकति अन्य राजनीतिक वृत्तबाट चाहिँ यो चाहिँ सरकारले राष्ट्रघाती काम गर्यो, भारतीय एम्बेसीलाई चाहिँ यहाँ कार्यकारी भूमिका दियो भन्छन् क्या, यसको सच्चाइ के त?
होइन? त्यो पनि छैन। यस्तो हो, अब त तपाईँको अर्थ होइन, अर्थ यस्तो छ, 20 करोडसम्मको योजना अर्थ मन्त्रालयको स्वीकृतिमा देशका विभिन्न निकायले मागेको खण्डमा दिने भन्ने कुरा छ। अर्थ मन्त्रालय त भनेको नेपाल सरकारकै अर्थ मन्त्रालय हो, त्यो त भारतको र बाहिरको अर्थ मन्त्रालय त छैन। हाम्रो सरकारले कुन योजनाको जस्तो मानौँ, स्थानीय तह आफैमा सरकार छ, प्रदेश सरकार आफैमा सरकार छ, सङ्घीय सरकार आफैमा सरकार छ। कुनै स्थानीय तहले मानव रोल्पाको कुनै स्थानीय तहले मेरो यहाँ स्कुल बनाइदिनु पर्यो भनेर कुनै कुरा डिमान्ड गर्यो भने, माग गर्यो भने, ल मलाई त्यसलाई 10 करोड 15 करोडसम्म कुनै पैसाको माग गर्यो भने अनि अर्थ मन्त्रालय ठिक छ हुन्छ गर्नुपर्छ भनेर भनिदियो भने त्यसलाई पैसा दिने कि नदिने
ल उदाहरणको लागि मनिष मिश्र सर्लाहीको बासिन्दा होइन त, तपाईँले सर्लाहीको आफ्नो गाउँपालिकामा कुनै एउटा प्रोजेक्ट गर्न चाहनुभयो, अब तपाईँले भारतीय दूतावासको 20 करोड सहयोग कसरी लिनुहुन्छ त?
हो? हामीले भारतीय दूतावाससँग आग्रह गर्छौँ, रिक्वेस्ट गर्छौँ। अब यो सहयोग भनेको मुखले माग भन्ने र हातमा लिने कुरा होइन। कुनै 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 हाम्रो निकाय हुन्छ, जस्तो हाम्रो पालिका हुन्छ, वडा हुन्छ, लगायतको कुरा हुन्छ, हामीले त्योबाट हामी उहाँलाई माग गर्छौँ, डिमान्ड गर्छौँ, किनकि उहाँको निकाय छ यहाँनिर, हामीले गर्छौँ। उहाँ ओके ल ठिक छ हामी गर्छौँ भनेर भन्नुभयो भने उहाँलाई फाइल चाहिँ स्वीकृतिको लागि अर्थ मन्त्रालय पठाउनुहुन्छ। अर्थ मन्त्रालयबाट स्वीकृति हुनु बित्तिकै त्यो बजेट चाहिँ हाम्रो नेपाल सरकारकै जुन निकाय छ त्यो निकायबाट हामी कहाँ पुग्ने हो।
भनेको यसमा भारतीय दूतावासले एकलौटी आफू खुसी गर्छ भन्ने
कसरी गर्छ? गर्नु सम्भवै छैन। हिजो पनि गरेको छैन, अहिले पनि गर्दैनन्। त्यो अभाव मात्र हो। कुनै यहाँ यस्तो छ, यसलाई यसरी भन्नुहोस्, भारतको विरोध गरेर जो खाने मान्छे छ नेपालमा, बाँच्ने मान्छे छ नेपालमा, सुत्ने मान्छे छ नेपालमा, उसको लागि विरोध हो।
तर विरोध चाहिँ चर्कै स्वरमा भयो क्या। त्यस्ता मान्छे किन जन्मिए, किन यहाँ जीवित छ नेपालमा?
त्यो मान्छेसँग सोध्नुहोस्, त्यो मान्छेसँग सोध्नुहोस्।
तपाईँको बुझाइमा?
होइन होइन मैले होइन, यस्तो छ, कस्तो छ भने नेपालमा जब जुन किसिमको नेपालमा एक किसिमको क्राइसिस भयो र क्राइसिस भइसकेपछि नेपाललाई जब अपग्रेड गर्न खोजियो, त्यसपछि व्यवस्थाहरूलाई परिवर्तन गर्न खोजियो, त्यो व्यवस्थाहरूलाई परिवर्तन गर्दाखेरि केही व्यक्तिहरूलाई के लाग्यो भने भनौँ न जस्तो राजाकै विरोधमा कुरा गर्दाखेरि केही राजाका पक्षका व्यक्तिहरूलाई लाग्यो कि यिनीहरू पागल छन्, खतम छन्। त्यो जुन बेला राजा सबैलाई थाहा थियो कि 90% जनताले, भनौँ न 99% जनताले राजाको विरोध गर्दैछ, तर पनि 1% त त्यो उभिरहेको थियो नि त राजाको पक्षमा। त्यसलाई हामी के भन्ने त? त्यो पनि जनता हो, त बुझेको थिएन। हामी के भन्छौँ भने जनता अब राजनीतिक हिसाबले भन्ने हो भने हामीलाई जनतालाई जनार्दन भन्छौँ, जनता भनेको भगवान हो, यहाँ त गाली गर्न मिल्दैन तपाईँले भनेको छ। तर म के भन्छु, केही साथीहरूले जो बुझ्नु भएको छैन या बुझ पचाइ गरिराख्नु भएको छ, त्यो जो बुझ्नु भएको छैन उहाँले पछि बुझ्नुहुनेछ। जो बुझ पचाइ गरिराख्नु भएको छ, जो भनौँ न त्यो कम्बल ओढेर सुत्नु भएको छ र अरूको लागि सुत्नु भएको छ, आफू उठेर बस्नु भएको छ, त्यो मान्छेलाई हामीले के भन्नु छैन।
संसदीय समितिमै प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्ने गरी यो 20 करोड सहायताको कुरा त उठ्यो नि त, सांसदहरूले पनि शङ्का गरे नि त।
होइन, यस्तो छ नेपालमा कस्तो छ, होइन नेपालमा अब त्यही नै हो, सांसद बनिन्छन् तर अध्ययन हुँदैन, अध्ययन गर्नुहुन्न, के भन्ने? सांसद भनेको मर्यादित पद हो, कुनै पनि पद पोजिसनमा गइसकेपछि त्यो त मर्यादित पद हो। मर्यादित पदमा गएको व्यक्तिले अध्ययन गर्नुहुन्न भनेर त्यो जथाभावी कुरा उठाइदिनु भने उसले के गर्ने? यहाँ छ नि हाम्रो संसद भवनमा हेर्नुहोस् त, स्ट्यान्ड बाजे भएको भइछ, कसैले के भन्छ कसैले के भन्छ। अब यहाँसम्म कि ब्याङ्कर जस्तो मान्छे जो हिजोको दिनमा ब्याङ्कका सिइओ भएको थिए, त्यो मान्छे पनि बुझपचाइ गरिरहेको छन्। कुनै कुरामा बोल्नु पर्दाखेरि तपाईँले सुन्नुभयो होला अस्ति, बोल्नु पर्दाखेरि होइन यस्तो हुँदैन यस्तो हुँदैन भनेर पार्टीको पक्षमा लागे। मैले एउटा स्टेटस पनि लेखाएको थिएँ कि ब्याङ्कर जस्तो मान्छेले कमसेकम सही कुरा त भनिदिनुपर्छ नि, भोलिको दिनमा पार्टीलाई मान्य बनाउँछु भनेर के गलत भन्छ, गलती गर्दिनँ त।
ल यो एउटा अब हामी विषयमा आउँ सर। ऊर्जा निर्यात गर्ने एउटा सम्झौता, 20 करोड भारतीय दूतावासले नेपाललाई अर्थ मन्त्रालय मार्फत सहयोग गर्ने एउटा भयो, त्यस्तै अरू के
त्यस्तै छ तपाईँको जस्तो यहाँको नास्टलाई अपग्रेड गर्ने कुरा छ। नास्ट जस्तै इन्डियामा जुन संस्था छ, नेपालको जुन नास्ट जस्तै इन्डियामा जुन संस्था छ खोज अनुसन्धान गर्ने, त्यसलाई अपग्रेड गर्ने, त्योसँग सम्बन्ध बनाउने, त्योसँग एउटा इन्टरेक्सन के भन्छ इन्टरकनेक्सन गर्ने कुराहरू भयो, एकाडेमीहरूलाई तपाईँको अपग्रेड गर्ने कुराहरू भयो, राम्रा राम्रो कुराहरू भएका छन्। त हेर्नुहोस् न, सम्झौता पल्टाएर हेर्नुहोस्
भनेको अब सकारात्मक दिशामा त्यो पनि परिणाम नेपालले हात पार्ने गरी
पुरै होइन पुरै। म त यति मात्र भन्दिनँ, म त अझ के भन्छु भने अब म सुन्दैछु कि भारतीय प्रधानमन्त्रीको भिजिट हुनेवाला छ नेपालमा। त्योभन्दा पहिला नेपालको प्रधानमन्त्रीले या परराष्ट्र मन्त्रालयका जुन एउटा निकायहरू छ, त्यो निकायले कमसेकम त्यहाँको परराष्ट्र मन्त्रीहरूसँग त्यो कुरा गरोस् कि नेपालमा भएका जुन जडीबुटी छन् त्यो जडीबुटीलाई, किनकि जडीबुटीको मार्केट भनेको इन्डियामा छ, इन्डिया भनेको लार्जेस्ट पपुलेसन भएको कन्ट्री हो, त्योभन्दा बढी मार्केटै कहीँ छैन। त्यो ठाउँमा हाम्रो जडीबुटीलाई कसरी सेल गर्न सकिन्छ, जडीबुटी के बनाएर त सेल गर्न सकिन्छ, बरु इन्डिया नेपाल मिलौ, हामीले त्यसलाई जग्गा दिनु पर्यो कि हामीले के गर्नुपर्छ, उहाँको बिजनेसम्यानलाई नेपालमा ल्याउने, हामीले त्यसलाई ट्याक्सदेखि लिएर कहाँ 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 कुन कुन ठाउँमा सहयोग गर्नुपर्छ सहयोग गर्ने, र हाम्रो जडीबुटीलाई, हाम्रो जडीबुटीको प्रोडक्सनलाई हामीले इन्डियामा सेल गर्ने, हामीले मार्ग त्यहाँबाट फेरि पैसा नेपालमा भित्र्याउने, त्यो प्लान गरौँ। किनकि जबसम्म नेपालको कुराहरूलाई हामी सेल गर्न सक्दैनौँ तबसम्म यहाँ पैसा भित्रिँदैन, जबसम्म यहाँ पैसा भित्रिँदैन तबसम्म नेपालको पर क्यापिटल इन्कम डेभलप हुँदैन। अहिलेको अवस्था के छ भने केही व्यक्तिहरूले नेपाल भनेको मेरै हो, त हेर्नु होला नेपालमा कस्तो छ भने यस्तो वर्गीय डिस्क्रिमिनेसन छ, लोकतन्त्र आइसकेपछि कमसेकम त्यो हट्नुपर्ने हो। हिजो दिनमा मान्छेले भन्दै थियो कि वर्गीय जुन डिस्क्रिमिनेसन छ त्यसलाई हामी हटाउँछौँ भनेर, तर अहिले आएर भन्नुहोस् त अहिले पनि त्यो लोकतान्त्रिक सरकार छ, अहिले पनि जनयुद्ध लडेर आएको प्रधानमन्त्री हुनुहुन्छ, स्वतन्त्र लोकतान्त्रिक सङ्घर्ष गरेर आएका व्यक्तिहरू सत्तामा छन्, अहिले पनि यस्तो डिस्क्रिमिनेसन छ, यस्तो डिस्क्रिमिनेसन त्यसलाई डर लाग्छन्, घरबाट मान्छेहरूको करोडौँ करोड पैसा निस्किन्छ, तर यस्ता व्यक्ति पनि नेपालमा छन् जो भोको मरेको अवस्था छ, उसँग घरमा पैसा छैन, उपचार गर्न अवस्था छैन।
दिल्ली भ्रमणबाट फर्केपछि प्रचण्डले चालेका कदमहरूले दुई देशको सम्बन्ध सुपरहिट बनाउने बाटो पक्रेको छ
पछिल्लो समय उहाँको अवस्था र स्थिति हेर्ने हो भने त्यो बाटोमा गएको आभास हुन्छ, किनकि उहाँ पनि भारतको विरुद्धमा केही पनि बोल्नुभएको अवस्था छैन, भारतले गरेका कुराहरूलाई सकारात्मक रूपमा लिनुभएको छ र उहाँले भारतसँग सम्बन्ध बढाएर कसरी अगाडि बढ्न सकिन्छ त्यो सोच्दै हुनुहुन्छ। त्यो भनेको राम्रो कुरा हो, त्यसलाई राम्रो पक्षमा लिनुपर्छ,
भनेको विश्वासको वातावरण बढ्दैछ।
बढ्दैछ, त्यसलाई बढेकै रूपमा लिनुपर्छ।
पछिल्लो पटक भारतले आफ्नो वार्षिक बजेट ल्याउँदा भारत सरकारले 8 करोड के अरे 8 अर्ब 8 करोड भारु नेपाललाई अनुदान दिने बजेट वृद्धि गरेको छ, जो गत वर्षको भन्दा 3 करोड 3 अर्ब बढी भयो।
3 करोड बढी भयो, 3 अर्ब बढी भयो।
यसले के सङ्केत गर्छ?
दुई देशबीचको सम्बन्ध राम्रो छ, प्रधानमन्त्री लेभलका सम्बन्ध राम्रा छन्, दुई देशबीचका नेताका सम्बन्ध राम्रा छन्, दुई देशबीचले एकअर्कालाई सहयोग गर्न चाहिरहेछन्। भारत चाहन्छन् कि नेपालले राम्रो होस्, नेपाल चाहन्छन् कि भारतसँग सम्बन्ध बनाएर अगाडि बढौँ, हैन? राम्रा कुराहरू हुन्, यस्ता राम्रा कुरा भइराख्नुपर्छ।
तर कतिपय बेलामा मानिसहरू भन्छन् नि सर, भारतले नेपालमा विकास परियोजनाहरू होल्ड गर्छ, समयमा सम्पन्न गरिदिँदैन, त्यसको मार जनतालाई पर्छ भन्छन्। यो चाहिँ के हो?
100%मा भारतलाई कति पर्सेन्ट बिगार्यो र अरू देशलाई कति पर्सेन्ट बिगार्यो? तपाईँले पर्सेन्टेजको हिसाबले क्यालकुलेसन गर्ने हो भने 90% चाइनाले बिगारेको छ, 10% भारतले बिगार्यो होला।
10% नि त किन बिगार्दै होला त?
पर्सेन्ट होइन। अब यस्तो भारतभित्र कन्स्ट्रक्सन काम लिने भनेको भारतभित्रका कन्ट्र्याक्टरले हो, त्यहाँको सरकारले होइन। यसरी बुझिदिनुहोस्। त्यो कन्ट्र्याक्टर लिँदाखेरि कुनै पनि कन्ट्र्याक्टर बैमान निस्क्यो, भारतमा सबैजना इमान्दार छ भन्न सक्दैन नि त। हाम्रै देशमा हामी पोजिसनमा छौँ, पोलिटिकल पार्टीमा छौँ, अब हामी पुरै देशमै हामी चाहन्छौँ नेपाल राम्रो होस्, तर नेपालभित्र सबै इमान्दारी छ भन्न सक्दैन। कुनै पनि खराब निस्किन्छ मान्छे, गलत निस्किन्छ मान्छे। अब गलत निस्क्यो भने त्यसलाई हामीले सचेत गर्नुपर्छ, त्यसलाई कारवाही गर्नुपर्छ। त्यस्तै भारतमा पनि जो मान्छेहरू नेपालमा आएर काम लिएर गर्न सकेन त्यसलाई भारतले कारवाही गराएछ, उसलाई भारत ब्ल्याकलिस्ट गराएछ, भारतीय एम्बेसीले उसलाई ब्ल्याकलिस्ट गराएछन्, उसलाई ब्रेक गराएर टेन्डर ब्रेक गराएको छ कसैको मनमा। तर अधिकांश मान्छे काम सम्पन्न गरेको अवस्था छ।
हुलाकी राजमार्ग यहाँ जानकार हुनुहुन्छ, किन ती समयमा सम्पन्न भएनन्?
त्यही भने मैले भने अघि नै भने कि केही व्यक्तिहरूको खराब नियतले गर्दाखेरि आज काम पनि कम भएको र देश पनि बदनाम भएको अवस्था छ। तर त्यो केही व्यक्ति छन्। हामी तुलना गर्ने हो भने नेपालको त हाम्रो नेपालको भइ नै हाल्यो, हामी बाहिरको तुलना गर्ने भने बाहिरको नेपालमा आउने भनेको कि भारतको कन्ट्र्याक्टर छन् कि के भन्छ चाइना कन्ट्र्याक्टर छन्, नेपालमा आउने तिनीहरू नै हो। त्यो बनिस्पतमा चाइना र भारतको कुरा गऱ्यो भने भारतको 10%ले बिगारेको छ भने चाइनाको 90% बिगारेको छ। धेरै कुराहरू छन्, धेरै हाइड्रो पावरहरू छन्, धेरै कुरा, धेरै रोडहरू छन्। र रह्यो नेपाल, अब रह्यो नेपालभित्र कुरा, हुलाकीको कुरा गर्नु भयो, नेपालभित्र नेपाल हुलाकीमा केही नेपालका कन्ट्र्याक्टरले कन्स्ट्रक्सन कम्पनी पनि काम लिएको अवस्था छ।
अबका दिनमा यो रोग अबका दिनमा पनि
नेपालको अवस्था के थियो भने तपाईँको हाम्रो पनि केही प्रशासनिक त्रुटिहरू छन्, देशका पनि केही प्रशासनिक त्रुटिहरू छन्, केही तपाईँको कन्ट्र्याक्टर पक्षका केही कमी कमजोरीहरू छन्। हाम्रो प्रशासनिक त्रुटि के हो भने हामीले 50 करोडको ठिका दिने र पैसा नदिने, उसलाई पैसाको लागि झुलाइराख्ने, बिल पेमेन्ट टाइममा नगरिदिने।
त्यस्ता समस्याहरू समाधानमा तपाईँहरू जस्ता युवा नेताहरूले दबाब दिनुहुन्न त?
त्यसले हेर्नु भने अस्ति होइन अस्ति भर्खर हेर्नुभयो सरकारले अब म कन्स्ट्रक्सन कम्पनीको पैसा फिर्ता गर्छु, अस्ति भर्खरको अर्थमन्त्रीले होइन पैसा निकाल्नै पर्छ, उनले आन्दोलनै गरेको थियो नि त। मेरो कन्सर्न के अरे देशकै अवस्था त्यसो चाहिँ के गर्नुहुन्छ, हामीसँग पैसाको अभाव थियो, पैसा थिएन, हामी प्रशासनिक कुराहरू चल्नुपर्ने अवस्था थियो। अब प्रशासनिक कुराहरू डेलीको डे टु डे कुराहरूलाई चलाउने कि के भन्छ त्यो पेमेन्ट गरेर मात्र गर्ने, त्यो कुराहरूको देशको अवस्था थियो। देशले त्यसलाई गर्यो, सम्झायो, बुझायो, चित बुझायो। अब चाहिँ कसरी राम्रो गर्न सकिन्छ त्यो त अगाडि बढ्दैछ।
नेपाल भारत सम्बन्धका विविध आयाम छन् होइन सर? जनस्तरको सम्बन्ध चाहिँ अब कसरी अगाडि बढाउने?
होइन, जनता जनता बिचका सम्बन्ध राम्रा छन्, विगतमा पनि राम्रा थिए, अहिले पनि राम्रा छन् र भोलि पनि राम्रो हुने नै छ। किनकि यो भनेको मैले अघि नै भने कि यो भनेको अलौकिक किसिम, यो भनेको यो कसैले बनाइदिएर, मैले भनिदिएर या कसैले भनिदिएर हुने भएको होइन। यो भनेको भनौँ न सँगै सँगै एउटा हाम्रो भूधरातल जुन छ, भूधरातलसँगै छन्, वर्षौँ वर्षका रीतिरिवाजहरू छन्, वर्ष वर्षका बिहेबारीहरू छन्, संस्कृतिहरू छन्, वेशभूषाहरू छन्, भाषाहरू छन्। त्यो भनेको पुराना त्यो आजको होइन, त्यो सतयुगदेखि भनौँ, सतयुगदेखि भन्न सकिन्छ, जुन बेला हाम्रो कल्पना पनि थिएन होला होइन। त्यो भएर यो कुरा भनेको छँदैछ। बिचमा राजनीतिक हिसाबले केही व्यक्तिहरूले बिगार्न धेरै प्रयास गरेका थियो।
तपाईँ विद्यार्थी फ्रन्टबाट राजनीतिमा उदाएको युवा,
हो, म यसमै आउँदैछु। बिचमा केही व्यक्तिले बिगार्न धेरै प्रयास गरेका थियो, तर उसले चाहँदा चाहँदै पनि बिग्रेनन्, किनकि ऊ आफै बिग्रेर गए के। जो व्यक्तिहरूले नेपाल भारतको सम्बन्ध बिगार्नको लागि अहोरात्र खटे, आज त्यो व्यक्ति बिग्रेर गए, तर नेपाल भारतको सम्बन्ध बिग्रेन।
तर तपाईँ एउटा युवा नेताले काठमाडौँका सडकमा भारत विरोधी नारा लाग्ने, अब एम्बेसीमा ज्ञापन पत्र दिन जाने, यी त यावत दृश्यहरू त देख्नु भएको छ, भोग्नु भएको छ नि।
होइन, लोकतन्त्रको यस्तो छ, लोकतन्त्रका यी उपहारहरू हो, गहनाहरू हो। लोकतन्त्रमा विरोधी हुनुपर्छ, विरोध हुनुपर्छ, तर कस्तो तार्किक विरोध भयो भने, सकारात्मक विरोध भयो भने उसको नतिजा सकारात्मक आउँछ। तार्किक विरोध भयो भने, बेतुकको विरोध भयो भने, गलत गलत नियतले विरोध गरियो भने, कसैबाट परिचालित भएर विरोध गर्यो भने त्यसको नतिजा आउँदैन, त्यो आफै सकेर जान्छ।
परिचालित भन्नाले
मैले आफ्नो इन्ट्रेस्ट पुरा गर्नलाई कसैलाई परिचालित गरिदिएँ, ल त उसलाई गएर हान भनिदियो, गएर हानिदियो। त्यस्तै भारत त्यस्तै छन् यहाँ गर्ने मान्छेहरू, नेपालमा कम छ र?
कसले गर्छ त्यस्तो परिचालित? जस्तै को हो त?
होइन, नेपालमा कम छ र? नेपाल त भनौँ न अहिलेका सत्ता गठबन्धन भनौँ या नेताहरूको दुर्दशतालाई भनौँ, नेपालले बचाइराखेका छन्। त नेपाललाई तिनीहरूले ट्रान्जिट पोइन्ट बनाउने अवस्थामा थिए पोलिटिकल हिसाबले। नेपाली त प्रयोगशाला मात्र बनाएर बस्ने अवस्थामा थिए, एकअर्काको विरोधमा मात्र कुरा गरिराख्ने, नेपालीलाई जहिले पनि गरिब बनाइराख्ने त्यो अवस्थामा नेपाल गुज्रिने अवस्था थियो। बल्ल बल्ल नेताहरूको भनौँ न पशुपतिनाथले सद्बुद्धि दिनुभयो, उहाँले समयलाई समयअनुसार सबै कुरा बुझ्नुभयो र देश अहिले नयाँ ट्र्याकले, राम्रो ट्र्याकले अगाडि बढ्ने अवस्थामा छ र बढिरहेछ।
नेपाल भारत सम्बन्धको कुरा गर्दा सर खुल्ला सीमा छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने तर्कहरू पनि उठ्छन्, यसमा तपाईँको चाहिँ मत के हो?
होइन, खुल्ला यस्तो छ, खुल्ला सीमा नै हाम्रो सौन्दर्य हो। खुल्ला सीमाले हामीले के बिग्रिरहेछ?
खुल्ला सिमाना सौन्दर्य हो कि समस्या हो?
खुल्ला सीमाले हामीले के बिग्रिरहेछ मलाई बताउनुहोस् त। खुल्ला सीमाले बिग्रेको के हो? आज खुल्ला सीमाको कारणले गर्दाखेरि नेपाल र भारत बिचका जो विशेष सम्बन्ध छ त्यो विश्वमा कहीँ छैन। हामी नेपाल भारतमा छ, अरू देशमा छ त्यस्तो छ छैन, त्यो हेर्नुभएको छैन होला। त्यो नेपाल र भारतको बिचमा कति राम्रो सुमधुर सम्बन्ध छ, एउटा कुरा। अर्को कुरा, अब केही कतै व्यक्तिहरू भन्छन् कि राजस्वमा फरक पर्छ भन्छ, राजस्वको हिसाबले। मैले के भन्छु भने राजस्व एउटा पार्ट होला, त्यो पनि भनौँ न बोर्डरमा भएका व्यक्तिहरू कुनै बाटो यताउति गर्ने केही व्यक्ति 1-8% होलान् जान्, तर जुन सम्बन्धले गर्दाखेरि जुन बिना पैसा खर्च, बिना त्यो भनौँ न हाई अलर्ट सेक्युरिटी, एक अर्काको जनताले, एक अर्का देशको जनताले एक अर्का देशको सीमालाई रक्षा गरिरहेछ, जनताले रक्षा गर्दैछ। यहाँ त्यहाँ सेना चाहिएको छैन, हाम्रो बोर्डरमा कहाँ सेना छ? जनताले देशको रक्षा गर्दैछ भनेपछि योभन्दा राम्रो सम्बन्ध कहाँ छ र? एक र
भारतको बोर्डर सेक्युरिटी फोर्स छ, नेपालको सशस्त्र प्रहरी छ, सीमामा छन् नि।
त त्यो सेनाको जुन किसिमको हुनुपर्ने हो, त्यो सेना त्यहाँ जल सेना, थल सेना, यहाँको नेपालको नेपाल आर्मी त्यो त छैन नि त।
भनेको हाम्रा सीमामा जो नागरिक छन् ती नै सीमा रक्षक हुन्।
एक्ज्याक्ट 100% हो, नागरिकले सीमा रक्षा गर्दैछ। र सम्बन्ध पनि हेर्नुहोस् त भाइ, छिमेकीहरूको नेपालतिरका नागरिक र इन्डियातिर नागरिक हो, चाहे तपाईँको त्यो पश्चिमतिर गएर हेर्नुहोस्, कञ्चनपुर कैलालीदेखि लिएर तपाईँको के भन्छ यो मोरङतिर हेर्नुहोस्, सुनसरीतिर हेर्नुहोस्, झापातिर हेर्नुहोस्, सप्तरीतिर हेर्नुहोस्, सर्लाहीतिर हेर्नुहोस्, एकअर्का बिहेबारी चलिरहेछ। मान्छेले एकअर्कासँग धेरै कुराहरू सटासट गरेको अवस्था छ।
त्यही खुल्ला सीमालाई अलिकति व्यवस्थित बनायो भने चाहिँ के बिग्रिन्छ त? झन् सौन्दर्यमा झन्
नेपालले गाह्रो हुन्छ होइन। सीमालाई हामीले व्यवस्थित भन्दा पनि कुनै पनि किसिमले बाउन्ड्री लगाउने लगायत कुनै पनि कुरा गर्यो भने सबभन्दा गाह्रो हुने नेपाललाई हो।
किन?
किनकि कस्तो यस्तो छ, कस्तो हुन्छ भने तपाईँको म भन्छु, अहिले भनेको जुन किसिमको एक अर्काप्रतिको विश्वास, एक अर्का जनताप्रतिको आस्था, यो कस्तो आस्था हुँदो रहेछ भने कुनै पनि बेलामा सत्ता भनेको कसैको हातमा जान सक्छ, चाहे त नेपालको सत्ता होस् चाहे भारतको सत्ता होस्। भारतका जुन राज्यहरू छन् कुनै पनि बेला तानाशाहको, अहिले पो सोसलिस्टहरू छन्, कुनै पनि बेला तानाशाहको हातमा सत्ता गयो भने त्यसले नेपाललाई धेरै कुरा धेरै क्षति गर्न सक्छ। त्यो क्षतिबाट बच्नको लागि त्यहाँको जनताले बचाउने हो, अरूले बचाउन सक्दैन। जस्तो नेपालमै एक समय यस्ता थिए कि नेपालका राजाहरू या त्यो बेलाका तत्कालीन विभिन्न विभिन्न किल्लाका भनौँ न मठाधीश भन्थ्यो त्यसलाई, त्यो मठाधीशहरू किल्लाका जुन के भन्छ त्यसलाई हामीले राजकुमारहरू भनौँ, तिनीहरू जुन थियो फेल हुँदाखेरि त्यहाँका जनताहरूले शरण दिएको अवस्था थियो, त्यहाँको जनता अगाडि आएको अवस्था थियो, अनि बल्ल हामी सक्सेस भएको अवस्था थियौँ। त्यो भएर अहिले नेपाल र भारतका, नेपाल मैले भने नि नेपाल र भारतका नेपाल होइन, त्यो त्यतिकै होइन, माग यस्तो छ, माग हुनु होइन, मैले भने नि माग हुनु, गरिदिनु, गराइदिनु जस्तो कस्तो हुन्छ भने दुईवटा भाइ हुन्छ, यसरी बुझ्नुहोस्, दुईवटा भाइ भाइ हुन्छ, भाइ भाइको बिचमा ठुलो पर्खा अंशभन्दा भएपछि ठुलो पर्खा लगाएको, धेरै घरमा ठुलो पर्खा लगाएको अवस्था छ, धेरै घरमा एउटै रङको घर बनाएर एउटै आँगन गरेर बसेको अवस्था छ।
तर राजनीतिक वृत्तमा खुल्ला सीमा व्यवस्थित गर्नुपर्छ भन्ने माग त छ नि, तपाईँले सुन्नु भएको छ नि, यो नारा त राजनीतिमा छ नि,
जहाँ एउटै आँगन गरेर बसेको अवस्था छ त्यहाँ कति राम्रो सुमधुर सम्बन्ध छ, जहाँ ठुल्ठुलो पर्खा लगाएर बोलचाल बन्द भएको अवस्था छ त्यसको घरको अवस्था के छ तपाईँ बुझ्न सक्नुहुन्छ। तर त्यो राख्नु भन्नु अब सुन्नु, भारत र नेपाल आफैमा एउटा स्वायत्त देशहरू हो, नेपाल आफैमा स्वायत्त, भारत आफैमा स्वायत्त छ, राख्न सकिन्छ नि, बोर्डरमा राख्न सकिन्छ, तर राख्दाखेरिको अवस्था के हुन्छ र नराख्दाखेरि अहिलेको अवस्था के छ जजमेन्ट गर्न सकिन्छ।
एउटा त्यो। अनि यस्तो माग किन उठ्या त?
हामीसँग भारत सुन्न, भारत र नेपालसँग होइन, भारत र नेपालसँग न दुश्मनी छ, न एकअर्का विरुद्ध कुनै आणविक परीक्षण प्रशिक्षण गर्नेवाला छ, न एकअर्काको जनताले सिधाउने कुनै कोसिस गर्दैछ, न कहिले सोचेको छ, विगतमा पनि सोचेको छैन, अहिले पनि सोचेको छैन।
राजनीतिक वृत्तबाटै यस्तो माग किन उठेको त?
अनि हामी किन त्यो पर्खाल सरकारको कुरा गर्नुपर्ने?
दुश्मन मानेकै छैन हामीले, न हामीले मानेको छ न भारतलाई मानेको छ।
आपराधिक गतिविधिहरूको खतरा, अब अवैध व्यापारको खतरा,
छ नि दुवै देशका इन्टेलिजेन्सहरू मिलेर त गरिरहेछन्, समाधान गरिरहेछन्। छ नि नेपालको अपराधी भारतमा गयो भने भारत सुपुर्दी गरेको अवस्था छ, भारतको अपराधी नेपालमा आयो भने नेपालले सुपुर्दी गरेको अवस्था छ, ह्यान्डओभर गरेको अवस्था छँदैछ नि, हामी बुझिरहेको सुनिरहेछौँ होइन।
यसो हुँदाहुँदै पनि राजनीतिक दलका तर्फबाट किन यो माग चाहिँ किन उठेको हो?
मैले भने नि केही मान्छेहरूले नेपालमा म राजनीति गर्नु छ भने मलाई भारतको विरोध गर्नै पर्छ भने कसमै खाएको छन् भने त्यसलाई हामी के भन्ने? जो मान्छे कसमै खाएको छ,
त्यस्तो भाष्य किन छ त राजनीतिमा, नेपालको राजनीतिमा?
नेपाल भने नेपाल होइन, मैले भने नि कुनै पनि व्यक्तिहरू कुनै पनि कुराको कसम खाए। अब नेपालमा धर्मकै कुरा गर्ने हो भने केही धर्म यस्ता छन् जो मान्छे विभिन्न लोभ लालचले गर्दाखेरि त्यो धर्मप्रति आकर्षित भएको अवस्था छ। अब भए ऊ भन्छ कि म हुन्छु, उसको घर परिवारमा छैन अरू मान्छेहरू, उसको स्वास्नी छैन, उसको बुवा छैन, उसको अरू अरू सबै सबै हिन्दू धर्ममा छन्, तर केही एकजना मान्छेलाई म त्यो धर्म मान्छु, अमुक धर्म मान्छु भन्छन्, के गर्नुहुन्छ त्यसले? कसम खाएको छ त्यहाँको छोएर
अनि सर, नेपाल भारत सम्बन्धकै कुरा गर्दा विभिन्न ठाउँमा सीमा मिच्यो भारतले भन्ने नाराहरू काठमाडौँमा सुनिन्छन् होइन? यो चाहिँ किन सुनिन्छ?
होइन। यस्तो छ, सीमा मिच्नु भनेको यो भनेको हाई अलर्ट कुरा हो, दुवै देशको लागि संवेदनशील कुरा हो। कुनै पनि देशले कसैको सीमा मिच्नु हुँदैन भने हामी पक्षमा छौँ। त्यही भएर सीमा मिचियो भने हल्ला भन्दा पनि वास्तवमा मिचेको छ कि छैन त हामी हेर्नुपर्छ। विगतमा पनि मान्छे साथीहरू गए, केही मान्छेहरू लिपुवा धुरा कहाँ कहाँ लिपुले कहाँ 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 पुगे पनि, सत्तामा पनि गए, प्रधानमन्त्री पनि भए, त्यही पार्टीको मान्छेहरू, त्यही पार्टीका नेताहरू। मिचेको छ भने हटाउनु पर्छ नि त। नक्से नक्से त्यही भन्छु, नक्से पनि छापे।
यो चुचे नक्सा चाहिँ छापे फेरि भूमि चाहिँ फिर्ता गरेनन्, के हो नि यो?
नक्सा देशमा भूमि आएपछि नक्सा निस्किने कि नक्सा आएपछि भूमि निस्किने, के गर्ने, कसरी गर्ने? नक्सा छापेर भूमि भएन भने के हुन्छ, के अवस्था हुन्छ?
त संसदबाट नयाँ चुचे नक्सा पास गर्दा त यहाँको दलका नेताहरूले पनि बडा ऐतिहासिक दिन भनेर भाषण गर्नुभएको थियो, थपडी बजाउनु भएको थियो, त किन आएन त?
त्यो जग्गा कहाँ छ त? सोध्नुहोस् उहाँहरूसँग,
कसले ल्याउनु त?
त्यो त उहाँसँग सोध्नुहोस् वास्तविक के हो कुरा हो, कुरा गर्नु पऱ्यो नि त, कुरा गर्नु पऱ्यो, बोल्नु पऱ्यो, भन्नु पऱ्यो, आफ्नो आफ्नो तर्क राख्नु पऱ्यो। उसले पनि आफ्नो तर्क राख्छ, हाम्रो तर्क राख्नु पऱ्यो। हाम्रो राम्रो छ भने हाम्रो हाम्रो राम्रो हुन्छ, उसको राम्रो छ भने उसको हुन्छ। यो त भनेको डिबेटको कुरा न हो। यो मुखले बोल्दैमा कस्तो मेरो सम्पत्ति दे भनेर हुन्छ? छ नि हाम्रो छिमेकीहरू पनि जग्गामा उसले भन्छ कि ए मेरो फलानु भाइले जग्गा बेचिदियो, उसले भन्छ मेरो फलानु दाइले जग्गा मेरो मिचिदियो। तर जब त्यहाँ पञ्चायत हुन्छ, जब त्यहाँ त्यो निकाय नियमन निकाय आउँछ या आधिकारिक निकायहरू आउँछन्, त्यसलाई थाहा हुन्छ नि त, जसको छ त्यो छुटिन्छ, निस्किन्छ, गइन्छ।
त्यो नेपाल त्यो जब प्रधानमन्त्री मोदी दुई देशबीचको सम्बन्ध सुपरहिट बनाउन लालायित हुनुहुन्छ भने उहाँले यो सीमा समस्या पनि सदाका लागि पूर्ण विराम लगाइदियो हुन्थ्यो नि त।
होइन, यस्तो छ कि हाम्रो सीमा मिसिएको छ भने हाम्रा अधिकारीहरूले कुरा राख्नु पर्यो। अब मिसिएको छ कि छैन भन्ने कुरा त त्यो अधिकारी निकायले भन्नु पर्यो नि त। अधिकारी निकायले किन नबोल्ने? अब मानौँ म कुनै पार्टीको एउटा अमुक पदका व्यक्ति छु, म त त्यो अधिकारी निकायमा, म त पार्टीको निकायमा हुँ, म चाहन्छु देशको हितमा काम गरौँ। म देशको प्रधानमन्त्री त छैन, म देशको मन्त्री त छैन, म देशको कुनै पोजिसनमा त छैन। अब मैले चाहिँ आफूलाई राम्रो भन्नको लागि जसलाई पनि जे पनि बोलिदिने, मानौँ मै मान्छे प्रधानमन्त्री भएर मन्त्री भयो भने मैले त्यो गर्नु मिल्ने कि नमिल्ने, गर्ने कि नगर्ने? जो मान्छेले बोलेको थियो त्यो मान्छे त ठाउँमा पनि थियो भने किन गरेनन्?
तपाईँहरूले प्रश्न नगरेर तपाईँहरूले दबाब नदिएर हो कि
हामी गर्छौँ त होइन, यस्तो दबाब नदिने। यहाँ हाम्रो मैले भने नि यहाँको केही व्यक्तिहरू कस्ता छन् भने जनताले भनौँ न जे सुन्न रुचाउने त्यसमा रमाउने व्यक्तिहरू छन् कि सही गलत छोडिदिने। जनताले ल आज गाना गाइदिनु पऱ्यो भन्यो भने ल गाना गाइदिने, समय गानाको छ कि छैन, राम्रो अवस्था छ कि छैन त्यो चाहिँ नसोचिदिने कि
आफ्नो विचारका पछाडि भिड लाउने होइन, भिडका पछाडि आफू लाग्ने?
ए हो आफूले लाग्दिने
इपिजी प्रतिवेदन दुई देशका प्रबुद्ध व्यक्तिहरूले तयार गरे, तर दुईटै देशका सरकारले बुझेका छैनन्। यसले नेपाल भारत सम्बन्ध राम्रो बनाउन
होइन। यस्तो इपिजीको बारेमा बारम्बार कुरा उठेको हो र इन्डियालाई पनि म बुझ्ने पनि ठिक छ, हामी पनि बुझ्छौँ, तपाईँ पनि बुझ्नु भन्ने कुरा आशा गरेको हो। मलाई लाग्छ अहिले जुन प्रधानमन्त्री आउँदै हुनुहुन्छ त्यो बेला पनि सायद यो कुरा उठ्छ होला र त्यसले केही अगाडि बढ्छन् होला।
र नेपाल भारतका पुराना सन्धि सम्झौता जे छन् ती असमान छन् भन्ने कुरा पनि नेपालको राजनीतिमा त उठ्छ नि सर।
त्यो इपिजीले नै सबै कुराहरू टुङ्ग्याएको छन्। इपिजीमा धेरै, किनकि इपिजीमा दुवै देशका प्रभुत्व र बौद्धिक वर्गहरूको थियो। हामी इपिजीमा पनि हामीले हाम्रो के भनेको थियो भने इपिजीको जुन कमिटी बन्यो त्यसमा कमसेकम देशलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूको कमिटी बनोस् भनेको थियो। हामी भनेको थियो कि मधेसबाट मान्छे आओस्, त्यसमा पहाडबाट मान्छे होस्, हिमालबाट मान्छे होस्, दलितबाट मान्छे, जो जो मान्छे छन् नि हामी विज्ञहरू। अनि त्यसपछि जुन विषयको त्यहाँ जुन विषयको बारेमा कुरा राख्ने हुन्छ, सम्झौता जुन छ पुनरावलोकन हुन्छ, त्यो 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 अवस्थामा त्यही जो विज्ञ हुन्छन्, जो हाम्रो तर्फबाट जो विज्ञ हुन्छ त्यसले डिल गरोस्, त्यो अगाडि बढोस् भन्ने कुरा थियो। तर त्यो बेला तत्कालीन सरकारले त गरेनन्।
ती त यत्रो वर्षसम्म चाहिँ यो प्रतिवेदन दुइटै देशका सरकारले किन बुझेनन् क्या?
होइन, यस्तो छ यो प्रतिवेदन कस्तो भने इपिजीको जुन हाम्रो देशमा जुन कमिटी बन्यो त्यो कमिटी पनि एउटा विरोधाभास नै थियो। त्यो कमिटी पनि एक किसिमको जुन किसिमले मैले अघि नै भने कि जुन किसिमले देशलाई समेटेर कमिटी बनाउनु पर्छ त्यो कमिटी बनेको थिएन, एक्ज्याक्टली सर्वसम्मत बनेको थिएन।
सर्वसम्मत थिएन।
तर पनि सरकारले बनाइदियो। बनाइदिएपछि एक किसिमको भयो, एक किसिमको कुराहरू अगाडि बढेको अवस्था थियो। र किन बुझेनन्, किन बुझिरहेको छैनन् त्यो आफ्नो कुरा होला। तर मैले सुनेअनुसार, मैले जुन तरिकाले सुने, केही व्यक्तिहरूकोबाट सुने, मिडियाबाट सुने र भनौँ राजनीतिक वृत्तमा सुने कि जुन किसिमको कुरा उठाएको थियो मिटिङहरूमा त्यो कुराहरूको बारेमा एड्रेस भएको छैन कि जस्तो लागेको थियो। त्यो भएर अगाडि बढ्न सकेको छैन कि।
धार्मिक सांस्कृतिक रूपमा पनि दुई देशबीच अन्योन्याश्रित सम्बन्ध छ। धार्मिक रूपमा भारतबाट नेपालले कसरी लाभ लिने? धार्मिक सांस्कृतिक रूपमा
यस्तो छ, मैले अघि नै भने कि नेपालमा थुप्रै यस्ता कुराहरू छन्। नेपाल भनेको धर्म, देवता, होइन, पूजापाठको देश हो, साधु सन्तको देश हो भनेर एक जमानामा भनिन्थ्यो। नेपाल भनेको एउटा धार्मिक नगरी पनि, मन्दिर मन्दिरको सहर काठमाडौँ, नेपाल भनेको नगरी, धार्मिक नगरी नै हो, नगरी पनि भन्न सकिन्छ हामीले नेपाललाई।
मन्दिरै मन्दिरको सहर काठमाडौँ,
त्यो भएर नेपालसँग असङ्ख्य त्यस्ता ठाउँहरू छन् जुन ठाउँहरूलाई हामीले पहिचान गर्न सकेका छैनौँ, जुन ठाउँहरूको बारेमा हामीले एडभर्टाइज गर्न सकेका छैनौँ, जुन ठाउँहरूको बारेमा हामीले मार्केटिङ गर्न सकेका छैनौँ, विश्वलाई चिनाउन सकेका छैनौँ। हामी त्यो ठाउँ चिनाउन आउँछ नि। त्यहाँ इन्डियाको मान्छे तपाईँको सात समुद्र पार सहरमा जान्छ भने यो छिमेकी देशमा किन आउँदैन?
धार्मिक पर्यटनको गन्तव्य नेपाल बनाउन सक्नु पर्यो।
उसलाई त एक्ज्याक्टली बनाउनु। अब नेपालमा आउँछन्, हामी बस्नलाई उसलाई बास दिँदैनौँ, ठाउँ दिँदैनौँ, कठियारेर बस्नुपर्ने अवस्था हुन सक्छ, राम्रोसँग व्यवहार गरिदिँदैनौँ, राम्रोसँग ट्रिट गरिदिँदैनौँ, उल्टो गालीसाली गरेर पठाइदिन्छौँ। भारतको आउँछन् केही दिनको लागि नेपालमा, उल्टो हामीले यहाँबाट गाली गरेर उसलाई पठाइदिन्छौँ।
त्यस्तो संस्कार हामीमा किन विकास भयो नेपालीमा?
गरे केही व्यक्तिहरूले कसैबाट, मैले अघि पनि भने केही परिचालित तत्त्वहरूले त्यो गरे र त्यो हाबी भयो, विषय सुध्रिँदैछ। केही परिचालित तत्त्वले गर्दाखेरि त्यो कुरा हाबी भयो। त्यसले गर्दाखेरि अब भारत मुलुकका जुन बासिन्दाहरू छन्, जसले विश्वको आज तपाईँ दुबई हेर्नुहोस्, म दुबईको उदाहरण दिने गरेको छु, दुबईसँग आफू केही पनि छैन। दुबईसँग भनेको मरुभूमि हो, समुद्र हो, उसको के छ र आफ्नो? बल्ल तल्ल एउटा तेलको कुरा सप्लाई गर्ने हो। तर त्यो दुबईमा सबभन्दा बढी इन्डियाको मान्छेहरू गएर बसिरहेछ, पाकिस्तानको छ, वर्ल्डका मान्छेहरू त्यहाँ बसिरहेछन्। आफ्नो पपुलेसन 1 करोडभन्दा कम छ, तर त्यहाँको पपुलेसन भनेको 10 करोडभन्दा बढी छ। आफ्नो 1 करोडभन्दा कम छ उसको आफ्नो ओन पपुलेसन। त्यो मान्छेहरू, त्यहाँको मान्छेहरू प्रत्येक मान्छे त्यहाँ नेपालको राजा जस्तो छ, केही कमी छैन। सबभन्दा गरिब छ त्यो पनि धनी छ, जो त्यहाँ सबभन्दा गरिब छ मलाई त्यो पनि मिलिनियर होला।
हो, भारत एकदम धनी धनी भई गइरहँदा नेपाल चाहिँ कसरी सुपर धनी हुने त?
म त्यही भन्दैछु, मैले भने नि हाम्रो देशमा हामीले बाह्य देशका बाह्य मुलुकका व्यक्तिहरूलाई इज्जत आदर गरेर बसाउनुपर्छ, उसलाई उद्योग धन्दा खोल्ने व्यक्तिहरूलाई सहजताको वातावरण बनाइदिनुपर्छ, ससम्मान गरिदिनुपर्छ।
छिमेकको विकास हाम्रा लागि कसरी वरदान हुन सक्छ?
अनि बल्ल न बाहिर मान्छे हाम्रो घरमा आउने हो। कुनै बाहिरी मान्छेलाई हामी इन्भाइट गर्दाखेरि उसलाई पैसा पनि ल्याउने, उसले श्रम पनि गर्ने, टेक्निकल सपोर्ट पनि ल्याउने, र उल्टो यहाँबाट गाली खायो भने के गर्छ? हामीले नेपालमा त हेर्नुहोस् त, हामीले गाली बाहेक के दिएका छौँ? हामी के दिइरहेछौँ उसलाई? हामीले बढीभन्दा बढी दिने भने मेन पावर दिने हो काम, त्यो पनि मेन पावर भनेको त्यो पनि 2-4% होला हाई लेभलको, र सबै मिडिल लेभलको मेन पावर हामीले दिने हो। त्योभन्दा बढी हामी के दिइरहेछौँ? मेन पावर उसलाई मेन पावरमा नेपालमा मेन पावर नेपाली नै पायो भने इन्डियामा अलिक सस्तो पर्ला, त्यही नै हो। अरू त हामी के दिइरहेको छैनौँ। तर पनि मान्छे आउन चाहिरहेछ, तर पनि हामी आउन दिइरहेको छैनौँ।
अब
गलत गलत शब्दले हामीले उसलाई ट्रिट गर्छौँ। एउटा अस्ति भर्खर नेपालमा अधिकांश मारवाडी समुदायहरूको लगानी छ कि छैन भन्नुहोस् त? अधिकांशले मारवाडी समुदायले व्यापार गरेको छ। अनि हाम्रो देशका नागरिकले मारवाडीलाई गाली गरिदिन्छ, उल्टो उसको गलत गलत उसको नामबाट गलत गलत शब्दले गाली गर्छ।
अनि ठिक छ, त्यो व्यक्ति जो व्यक्ति नेपालमा वर्षौँ बसेको छ, 20-30 वर्षदेखि बसेको छ, 40 वर्षदेखि 50 वर्षदेखि बसेको छ या 100 वर्षदेखि बसेका होलान्, उहाँहरूले पचाउन सक्छ किनकि ठिक छ नेपाल यस्तै यो बुझ्छन्, यो पोलिटिकल कुराहरू म्यानेज गर्छ। तर उसको बालबच्चा जो छ, जो भर्खरको इमर्जिङ भइरहेछ, केही देशमा गह्रो सोचिरहेछन्, त्यसलाई के भइरह होला, त्यसको मानसपटलमा कस्तो भइरह होला, यो हामीले सोचेको छौँ एकचोटि पनि।
हो, यस्तो यथार्थलाई यो हो, यस्तो कुरूप यथार्थलाई चाहिँ हामीले कसरी बदल्ने क्या?
अरबपतिको छोराछोरी जसको बुवा बाजे आएर नेपालमा अरबपति भए, ऊ छोराछोरी नेपालमा पनि के गरेर सोचिरहेछन् र त्यसलाई हामीले हे दृष्टिकोणले हेऱ्यो भने त्यो नेपालमा बस्छ? तपाईँको नेपालमा कसरी रोक्ने हामी? यसको बारेमा कसले सोच्ने, सोच्ने कि नसोच्ने? हाम्रो देश कस्तो भएको छ भने गर्व गर्छौँ हामी नेपाली छौँ, तर कसैलाई आउन दिइरहेको छैनौँ के, अनि भन्छौँ हामी धनी हुनुपर्छ भन्छौँ। मुखले मात्र बोलेर धनी हुन्छ कि? तपाईँ क्षमता बनाउनुहोस् यस्तो कि हामी कसैबाट केही लिनु नपरोस्, हामी आफैले आफ्नै बलले अगाडि बढौँ, क्षमता बनाउनुहोस्। नत्र भने जोसँग जो स्किल छ, जोसँग जो क्षमता छ, त्यसलाई ग्रहण गर्ने क्यापेसिटी राखौँ, सम्मान दिने क्यापेसिटी राखौँ। घरमा बोलाउने र गाली गरिदिने,
यति लामो
एउटा एउटा इन्डियन मान्छेले नेपालमा गाली गर्छ। नेपालका जुन नेपालमा बसेका इलाइट वर्गका कुरा म गर्छु, त्यो लो लेभलका कुरा छोडिदिनुहोस्, नपढेका व्यक्तिहरूको कुरा छोडिदिनुहोस्, जो इलाइट वर्ग छ, जो क्षमतावान व्यक्तिहरू छन्, त्यसले एउटा एउटा व्यक्तिले नेपालमा गाली गर्छ, नाम लिएर गाली गर्छ। अनि त्यस्तो व्यक्तिबाट आशा गर्छ कि नेपालमा आएन, नेपालमा काम गरे, कसरी काम गर्ने भन्नुहोस् त? त्यो भएर नेपालमा जबसम्म नेपालमा मैले भने जबसम्म नेपालमा भारतको प्रतिको दृष्टिकोण नेपालका सम्पूर्ण समुदायले, सम्पूर्ण व्यक्तिले, किनकि भारत भनेको एउटा देश हो, हामी भनेको एउटा देश हो, हाम्रो आफ्नै एउटा विशेषता छ, उसको आफ्नै विशेषता छ।
त्यो गाली गाली गर्ने अवस्था चाहिँ किन बन्यो त?
कुनै पनि व्यक्ति नेपालमा आएर केही गर्न चाहन्छन् भने हामीले उसलाई सौहार्द वातावरण दिनुपर्छ। हो, गलत गर्छ भने पनिसमेन्ट गर्नुपर्छ, राम्रो गर्छ भने उसलाई स्वागत गर्नुपर्छ। नेपाली पनि कोही गलत गर्छ उसलाई पनिसमेन्ट गर्नुहोस् न।
त्यस्तो स्थिति किन बन्यो त? अन्त्य हुनुपर्थ्यो नि त।
बेतुकको कुरा मैले भने नि अघि, यो मैले केही व्यक्तिहरू जो परिचालित भए, केही व्यक्तिहरूले गलत गलत कुरीतिहरूमा फसे, लालची भए, लोभी भए, जो व्यक्तिहरू देशको हित चाहेनन्, आफ्नो हित मात्र चाहे, व्यक्तिगत हित मात्र चाहे, आफ्नो छोराछोरीको विकास मात्र चाहे, त्यो व्यक्तिले दिएको त्यो उपनामहरू हो, त्यो व्यक्तिले दिएको यो नौटङ्कीहरू हो, त्यो व्यक्तिले गरेको कुराहरू हो, यो करतुतहरू हो। आम नेपाली अहिले पनि धेरै राम्रा छन्, आम नेपाली जनता अहिले पनि धेरै राम्रा छन्, बेस्ट छन्, झुटो बोल्न जान्दैनन्, चाहँदैनन् पनि, तर केही क्षणिक जुन छ चटकेहरू, त्यसले गर्दाखेरि देश बिग्रेको हाम्रो, र तिनीहरूकै हातमा सबै कुरा छ।
तिनीहरूको हातबाट राजनीतिक लगाम खोस्न तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ त?
बिस्तारै हुन्छ, बिस्तारै जन्मिरहेछ नेपालमा। नेपालमा नयाँ पुस्ता जन्मिरहेछन् जो चाहन्छन् हामी पनि इमान्दार बनौँ र इमान्दारको सङ्गत गरौँ, जो चाहन्छन् देशको विकास होस्, हाम्रो विकास होस्, प्रायोरिटी देशलाई प्रायोरिटीमा राख्ने, देशको विकास हुनको लागि समग्र देश जनताको विकास हुनुपर्छ। र समग्र जनता भनेको हिमालको फेददेखि लिएर के भन्छ मधेसका भूमिसम्म छन्, सम्पूर्णको विकास हुनुपर्छ, सम्पूर्णको एक लेभलका शिक्षा हुनुपर्छ, सम्पूर्णको एक लेभलका तपाईँको सरकारको तर्फबाट दिने सुख सुविधाहरू छन्, त्यो सम्पूर्णले एक लेभलका पाउनुपर्छ, सम्पूर्णले बराबरी हक पाउनुपर्छ र देशलाई हामी अगाडि बढाउनुपर्छ चाहिरहेछन्।
तपाईँ विद्यार्थी राजनीतिमा धेरै सक्रिय भएर काठमाडौँमा एउटा हैसियत बनाएको मानिस, 46 सालको परिवर्तनपछि वा 63को परिवर्तनपछि खास गरी नेपाल भारत सम्बन्धलाई राम्रो बनाउन दलहरूको भूमिका कस्तो देख्नुभयो?
यस्तो भयो, नेपालमा व्यवस्था आइसकेपछि नेपालमा व्यवस्थालाई मेच्योर बनाउनको लागि, व्यवस्थालाई राम्रो बनाउनको लागि दलहरू लागि परे र आजसम्म कुरा गर्ने जुन किसिमले परिपक्वताको कुरा गर्नुपर्ने व्यवस्था, त्यो परिपक्व अहिलेसम्म भइसकेको अवस्था छैन। त्यही हामी चाहिँ नेपाली जुन राजनीतिक दलहरू छन् त्यो दलहरू चाहिँ व्यवस्थाले परिपक्व बनाउँ र व्यवस्थाको परिपक्वतासँगै सम्बन्धको कुरा पनि हुन्छ, किन व्यवस्था भनेको सम्बन्धसँग जोडिएको कुराहरू हो। त्यो व्यवस्था पनि परिपक्व होस्, लोकतान्त्रिक सङ्घीय व्यवस्था जुन छ त्यसलाई परिपक्वताको साथ अगाडि बढाउँ र त्यो सँगसँगै सम्बन्धले पनि अगाडि बढाउँ भन्ने कुरा
तपाईँले परिपक्व बनाऊ यसलाई भन्नुभयो, अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र खारेज गरौँ, अब पुनः राज संस्था हिन्दू राष्ट्र फर्काउँ भन्ने त अभियानै चलेको त।
होइन। यस्तो छ, राजाको विरुद्धमा अघि नै भने, राजाको विरुद्धमा जब सबैलाई थाहा थियो कि 99%, 99.99%, म यहाँसम्म भन्छु 99.99% जनताले राजाको विपक्षमा थिए, त्यसमा लोकतन्त्र आउनुपर्छ, लोकतान्त्रिक सत्ता र शासन आउनुपर्छ भन्ने पक्षमा भइराख्दा पनि त्यति बेला पनि 1.1% मान्छे राजाको पक्षमा थिए र राजाले भन्थे सरकार तपाईँको सबै बाहिर ठिक छ। त्यो भएर अहिले सबैलाई थाहा छ कि संहिता जाँदैन, सबैलाई थाहा छ कि लोकतन्त्र जाँदैन, सबैलाई थाहा छ कि यही व्यवस्थामा अगाडि बढ्नुपर्छ, सबैलाई थाहा छ तीन लेभलको जुन सरकार बनेको छ त्यसलाई मेच्योर बनाएर अगाडि बढ्नुपर्छ। तर पनि केही व्यक्तिहरूले भनौँ न बेतुकको हिसाबले होइन, यो भयो यो त्यो भयो भनेर भनिराख्नु भनेको त
तर तराईकै जिल्लाहरूमा पूर्व राजा ज्ञानेन्द्र नागरिक अभिनन्दन लिइरहेका छन्, जनताको भिड उनको पछाडि देखिया छ। हिन्दू राष्ट्र बनाउनु पर्यो, यो गणतन्त्रले जनताको अवस्था बदलेन भनेर भन्छन्।
नेपालीको यस्तो छ, नेपालीको एउटा खासियत हो, कुनै पनि व्यक्ति कुनै पनि ठाउँमा जाँदाखेरि भिड भइरहेको छ। तपाईँ लोकतन्त्रको कुरा गर्नुहोस् त्यहाँ पनि भिड हेर्नुहुन्छ, संहिताको कुरा गर्नुहोस् त्यहाँ पनि भिड हुन्छ, संहिता विरोधी कुरा गर्नुहोस् त्यहाँ पनि भिड हुन्छ, राजाको विरोधी कुरा गर्नुहोस् त्यहाँ पनि भिड हुन्छ। के गर्नुहुन्छ? जनता त्यही हुन्छ, घुमिरहेको हुन्छ। अब जनता यस्तो छ, हाम्रो जनता कस्तो छ भने अलिकति यसलाई जनताले धेरै कुरा बुझ्न चाहन्छन् के, जनता हाम्रो रिसर्चर भएको छन्, सबै कुरा बुझिराख्ने। जस्तो जो मान्छे लोकतन्त्रको पक्षमा कुरा गर्छ, भोलिको दिन लोकतन्त्रको विरोधी नेता पनि त्यहाँ गयो भने त्यहाँ पनि गएर सुन्न जान्छन्, बुझ्न जान्छन्।
नेपाल हिन्दू राष्ट्र चाहिँ बनिहाल्छ, धर्मनिरपेक्षता चाहिँ खारेज हुन्छ भन्ने कुरा सही हो?
धर्मको बारेमा अहिले छलफल भइरहेको अवस्था छ, किनकि नेपालको धर्म हिन्दू धर्म थियो नै नेपाल पहिला हिन्दू सबभन्दा बढी हिन्दुत्वको आस्था बोक्ने ठाउँ नेपाल हो र विश्व मानचित्रमै नेपालको एउटा धर्मको हिसाबले अर्कै नाम थियो। धर्म छुट्टै कुरा हो, राजा छुट्टै कुरा हो।
त्यही भएर मैले धर्मकै कुरा जोडेँ,
त्यही भएर नेपाली जनता धर्मको पक्षमा अधिकांश देखिएको अवस्था छ र त्यो भनेको पार्लियामेन्टबाट हुने कुरा हो, बहुमतले हुने कुरा हो।
त्यो सङ्केत देखिन्छ।
अहिलेको हिसाबले जुन किसिमको बाह्य माहौल छ त्यो किसिमले धर्मको पक्षमा झुकाव बढी, किनकि धर्म कस्तो थियो भने धर्म हिन्दू धर्म हुनुको अर्थ अरू धर्मलाई हानि गर्ने या अरू धर्मलाई नमान्ने या अरू धर्मलाई हेला गर्ने त्यो होइन। हिन्दू धर्मको एउटा परिचय थियो नेपाल, र नेपाल त्यो परिचयबाट नेपाल अलि मुक्त भएको अवस्था छ। किनकि त्यो परिचय भयो भने नेपालले राम्रो गर्न सकिन्छ कि, नेपाल अगाडि बढ्न सक्छ कि, त्यो नेपाल अलिकति व्यवस्थित हुन सक्छ कि, धार्मिक हिसाबले अलिकति अगाडि सुन्दर बन्न सक्छ कि।
भारतमा भाजपा निरन्तर सत्तामा रहेको, भाजपाले हिन्दुत्वको नारालाई प्राथमिकता दिएको र नेपाललाई पनि हिन्दू राष्ट्र बनाउन ब्याकअप गरिरहेछ भन्छन्, हो?
अब भारतलाई नेपाललाई ब्याकअप गरेको त म देख्दिनँ, तर नेपालभित्र चाहिँ बढीभन्दा बढी जनताको रुझान चाहिँ हिन्दू धर्म चाहिँ नेपाल भएको भए राम्रो हुन्थ्यो कि भन्ने छ। मैले ग्राउन्ड जिरोकै कुरा गर्नु मसँग सोध्नुहुन्छ भने जुन किसिमले म ठाउँ ठाउँमा म त पुरा गइरहेको हुन्छु, त्यो सबै कुरा के हो भने हिन्दू धर्म हुँदाखेरि एउटा विश्वमै एउटा आफ्नै पहिचान हुन्थ्यो कि धर्मनिरपेक्ष सबै देश छन् होइन।
मनिष
त्यही भएर
मिश्रले कालीबाबालाई हालै भेटेको कारण पनि यही हिन्दू राष्ट्र बनाउनेतर्फ अभ्यास हो कि?
होइन यस्तो यस्तो छ, हिन्दू धर्म त म मान्छु नै, म हिन्दू धर्मको पक्षकै मान्छे हो, हिन्दूप्रति आस्था छँदैछ, पशुपतिनाथ म सबै ठाउँमा गइरहेको हुन्छु, पूजापाठ पनि गर्छु। तर हिन्दू धर्म भयो भने र हिन्दू धर्मको पक्षको कुरा गर्ने भने म त गर्छु नि, किनकि त्यो म धर्म मान्ने मान्छे हो, म हिन्दू धर्मको विरोधी होइन, हिन्दूकै पक्षमा जाने मान्छे हो।
कालीबाबासँग चाहिँ किन भेट भयो त तपाईँले?
मलाई खबर आयो कि काली बाबा आउनु भएको छ, आउनुहोस्, भेटघाट हुँदाखेरि राम्रो हुन्छ भनेर भन्यो। म बाबा छ होइन, बाबा भइसकेपछि
पछिल्ला दिनमा भारतीय जोगी बाबाहरू नेपाल आएर नेपालमा धार्मिक आन्दोलनको पृष्ठभूमि तयार गर्दैछन् भनिन्छ के?
म गरेँ, म काली बाबासँग होइन, म काली बाबासँग पनि भेटेँ, शङ्कराचार्यजी आउनुभएको थियो हाम्रो पुरीको शङ्कराचार्यजी, उहाँसँग पनि भेटेँ। अरू एकजना बाबा हुनुहुन्थ्यो हाम्रो उहाँ त्यो पन्जाबको होइन बाबा आउनुभएको थियो,
त्यही त, बाबाहरू धेरै आउँदै हुनुहुन्छ, देशलाई हिन्दू राष्ट्र बनाउन माहौल तयार गर्दै हुनुहुन्छ भन्छन् के?
राधास्वामी उहाँसँग पनि भेटेँ। त्यही भएर होइन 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 मैले भने नि धर्मको पक्षमा या हिन्दुत्वको कुरा गर्ने हो भने हिन्दुत्वको म पक्षमै छु, किनकि म धर्म आफै धर्म हिन्दू धर्म मान्ने मान्छे हो। म फेरि कसैले फेरि म मुस्लिमलाई या अरू धर्महरूलाई म हेला गर्ने, नमान्ने, त तिम्रो धर्म मान्दिनँ मेरो धर्म त्यो होइन। सबैको आफ्नो धर्म छ, आफ्नो धर्म अगाडि बढ्छ। तर म हिन्दूको पक्षमा छु र हिन्दू धर्मभित्र आएको जुन विकृतिहरू छन् त्यसको म विरोध गर्छु। त्यो विकृति हुनु हुँदैन, किनकि कुनै धेरै ठाउँमा त हेर्नुभयो होला कि हिन्दू धर्मकै मान्छेमाथि प्रहार भएको, जबरजस्ती धर्म परिवर्तन गर्न भन्ने, परिवर्तन गर्न लगाउने, विभिन्न किसिमको लोभ लालच दिने त्यस्ता व्यक्तिहरू, त्यस्ता पात्रहरू मेरो अगाडि आउँदाखेरि या म कुनै कुनै कुरामा कुरा निस्किँदाखेरि म उसलाई भनौँ न एक किसिमको गाली नै गर्ने गरिरहेको छु। त्यो गर्नु हुँदैन, किनकि हिन्दू भनेको र जसले विकृति फैलाउन खोजिरहेको छ त्यसको म विरोधमै हुन्छु र अहिले पनि विरोधमा छु र भोलि पनि विरोधमा रहनेछु।
जाँदा जाँदै मनिष सर, तपाईँले व्यक्तिगत रूपमा र आफ्नो पार्टीगत रूपमा नेपाल भारत सम्बन्धलाई नयाँ परिवेशमा नयाँ उचाइमा लान के गर्नुहुन्छ? 1 2 3 संक्षेपमा।
सर्वप्रथम नेपालको जुन एउटा बेटीरोटीको जुन सम्बन्ध छ नेपाल र भारत बीचका, त्यो सम्बन्धलाई हामी बरकरार राख्नुपर्छ। नेपालका इन्टेलेक्चुअल, नेपालका पोलिटिकल, नेपालका तपाईँ मिडियाकर्मीहरू सबैले भारत र नेपालका मिडियाकर्मीहरूसँग, भारत र नेपालका इन्टेलेक्चुअलसँग, भारत नेपालका पोलिटिकलहरूसँग निरन्तर भेटघाट गरिराख्नुपर्छ। किनकि भेटघाट गर्दाखेरि वास्तविक कुरा के हो, मनसाय के हो, भावना के हो त्यो बुझिन्छ। हाम्रो कस्तो भने बिचमा धेरै ग्याप भयो, फेरि त्यो भइरहेको अवस्था छ। त्यो एकअर्काको बारेमा कुनै पनि किसिमको धारणा अवधारणा बनाउँदाखेरि त्योभन्दा बनाउनुभन्दा पहिला सङ्गत राम्रो भयो भने, बुझियो भने वास्तवमा को मान्छे राम्रो हो को नराम्रो बल्ल छुट्याउन सकिन्छ। त्यो अभिप्रायले त्यो सम्बन्ध राम्रो बनाउनुपर्छ एउटा कुरा। अर्को कुरा नेपालमा भएका जुन कुराहरू छन्, किनकि नेपाल भनेको नेपालको सबभन्दा ठुलो मार्केट भूधरातलको हिसाबले पनि भौगोलिक हिसाबले पनि त्यो भनेको भारतै हो। त्यो नेपाल देशले जहिले पनि भारतसँग हामीले अहिलेको इकोनोमिक इरामा, अहिलेको मोनिटरी सिस्टममा हामीले जहिले पनि भारतलाई कसरी सेल गर्न सकिन्छ, हाम्रो कुराहरू कसरी सेल गर्न सकिन्छ, त्यहाँबाट कसरी हामीले पैसा भित्राउन सकिन्छ, त्यो किसिमले हामी अगाडि बढ्नुपर्छ। र हामीसँग भएका कुराहरूलाई 1 2 3 4 पैसा, जस्तो मैले जलस्रोतको कुरा गरेँ, जस्तो मैले जडीबुटीको कुराहरू गरेँ होइन, जस्तो मैले यहाँको धार्मिक कुरा, धार्मिक पर्यटन भित्राउनेहरू कुराहरू गरेँ, त्यसै धेरै कुराहरू छन् नेपालमा, बहुसङ्ख्यक धेरै कुराहरू छन्।
हस्
त्यो कुराहरूलाई हामीले पहिचान गरे 1 2 3 4 5 जस्तो प्रधानमन्त्री आउँदै हुनुहुन्छ उहाँहरूसँग सम्बन्ध गरेर ल यो क्षेत्रमा तपाईँले मलाई यो सहयोग गर्नुहोस्, हामीले तपाईँको आएको जुन उद्योगपतिहरू छन्, जुन तपाईँको त्यहाँ देशबाट आएका जुन इन्भेस्टरहरू छन्, त्यसलाई हामी यो सुविधा दिन्छौँ भनेर पोइन्ट वाइज हामी उहाँलाई नेपालमा भित्राइदिनुहोस्, हामीले यो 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 दिन्छौँ भने हामी भन्न सक्नुपर्छ, न कि होइन पठाइदिनुहोस् न म सहयोग गर्छु, त्यो होइन, आउनु पनि पर्यो र हामीले भन्नु पनि सक्नु पर्यो यो गर्छु।
हस्
र त्यो तरिकाले हामी कुरा अगाडि बढ्यो भने मलाई धेरै कुरा अगाडि बढ्न सकिन्छ। हामी धेरै चाँडो राम्रो अवस्थामा फाइनेन्सियल हिसाबले, इकोनोमिक हिसाबले राम्रो अवस्थामा जान सक्छौँ भन्ने मलाई विश्वास लागेको छ।
मनिष सर, तपाईँको अमूल्य विचार अनि यो समयका लागि हामी हृदयदेखि आभारी छौँ।
ल, धेरै धेरै धन्यवाद, मलाई समसामयिक विषयमा आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनिष मिश्र, लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सचिव हुनुहुन्छ। नेपाल भारत सम्बन्धका अन्तर्य के हुन् र आगामी दिनमा यो सम्बन्धलाई अझ कसिलो र अझ देशहित केन्द्रित बनाउन के गर्नुपर्छ भनेर उहाँले आफ्ना विचारहरू राख्नु भएको छ। प्रकृतिले जुराएको र जोडेको नेपाल भारत सम्बन्ध बदलिएको परिवेशमा नयाँ उचाइमा पुर्याउनुपर्छ भनेर हामी निरन्तर बहस श्रृङ्खला गरिरहेका छौँ। आजको यो बहस श्रृङ्खला यति नै। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।